हामी थान्सुन 현재 시제 simple present tense सामान्य वर्तमान काल पढिरहेका छौँ, जसको इन्फर्मल फर्म्याट भिएसटी प्लस अयो प्रयोग हुने अवस्थाहरू हामी पढ्नेछौँ। थान्सुन 현재 시제 simple present tense सामान्य वर्तमान कालको भिएसटी प्लस अयो प्रयोग हुने अवस्थाहरू। नम्बर 1, यदि भिएसटी को अन्तमा अ, दुई थरी उ, चार थरी ए र के आएमा या आएमा भिएसटी प्लस के हुन्छ? अयो हुन्छ। भिएसटी प्लस अयो हुन्छ, यो बुझ्नुभयो। ल, त्यसै केही फोकी लेखौँ। सदा भनेको के? उभिनु। त्यसै स प्लस अयो के हुन्छ त? स र अले सेम सेम कमन लिन मिल्छ। सयो, उभिन्छु, उभिन्छु, उभिन्छौँ, उभिन्छन्, उभिन्छन्। त्यसो भए नेक्स्ट फेउदा भनेको के? सिक्नु। ल, फेउदाको भेस्ट के भने फेउ। फेउदाको भेस्ट के हो? फेउ प्लस अयो। उ र अले के हुन्छ? वा हुन्छ। फेउ प्लस अयो फेवायो, फेवायो, फेवायो भनेको सिक्छु, सिक्छौँ, सिक्छन्, यस्तो हो। त्यसो भए ओयुदा भनेको के? कण्ठ गर्नु, कण्ठ गर्नु। वयुदामा के हुने भयो त? वैवायो हुने भयो। त्यसै छुदामा दिनु, छुदामा छ्वायो हुने भयो। त्यसो भए नानुदामा के हुने भयो? बाँड्नु, नानुआयो हुने भयो। नानुदामा नानुआयो हुने भयो। त्यसो भए कुदा, कुदा भनेको के? निभाउनु। कु प्लस अयो, उसँग अ जोड्न मिल्छ? मिल्दैन, आउट भयो भने कु प्लस अयो कयो, निभाउँछु, निभाउँछौ, निभाउँछन्, यस्तो हो। त्यसो भए खुदा भनेको के त? ठुलो हुनु। खुदामा के हुने हो? खयो। सुदा भनेको के त? लेख्नु, प्रयोग गर्नु, प्रयोग गर्नु। तितो हुनु। त्यसो भए तुदा, तुदा भनेको उदाउनु। तुदामा तु प्लस आयो तयो, सुदामा सयो हुन्छ। त्यसो भए नेदा, नेदा भने तिर्नु। त्यसो भए ने प्लस अयो, अब double vowel plus single vowel, double vowel value हुन्छ। ने प्लस अयो नेयो, नेयो, तिर्छु, तिर्छौँ, तिर्छन्। त्यसो भए फोनेदा, फोनेदा भनेको के पठाउनु। फोनेदामा के हुने हो? फोने हुने हो। कनेदा झिक्नु, कनेदामा के हुने हो? कनेयो। छिनेदा समय बिताउनु, छिनेदामा छिने हुने हो। त्यसो भए मासिदा पिउनु, अब मासिदामा मासी प्लस अयो के हुने हो? मासयो। ईसँग अ चाहिँ, ईसँग अ जोडेर चाहिँ य निस्किन्छ भन्नु पर्यो। मासी प्लस अयो मासी अयो। पिउँछु, पिउँछौँ, पिउँछन्। त्यसो भए इगिदा जित्नु, इगिदामा इग्यायो हुने भयो। फरिदा फाल्नु, फरिदामा फर्यायो, इगिदामा इग्यायो, इग्यायो। जित्छु, जित्छौँ, जित्छन्। फरिदामा फर्यायो हुने भयो। मोइदा भेला हुनु, मोयायो के हुने हो? मोइ यायो, मोयायो। भेला हुन्छु, हुन्छौँ, हुन्छन्। त्यसो भए छोइदा भनेको के कस्नु, छोइदा भनेको के कस्नु, छोइदामा छोयायो हुने भयो। ल त्यसो यसलाई हेरौँ कस्तो भयो त। ल फेउदामा फेउयो हुन्छ भने वेउदामा वे उ प्लस आयो के हुने भयो? वेवायो। कण्ठ गर्छु, गर्छौँ, गर्छन्। त्यसो भए छुदामा के हुने भयो? एकैचोटि लेखौँ। छुदामा छयो, दिन्छु, दिन्छौँ, दिन्छन्। त्यसो भए नानुदामा नानु आयो, नानु प्लस आयो नानु आयो, बाँड्छु, बाँड्छौँ, बाँड्छन्। यस्तो हो। त्यसरी खुदामा खु प्लस आयो खयो, खु प्लस आयो के हुने हो? खयो, ठुलो छ। सुदामा के हुने हो? सु प्लस आयो, सु प्लस आयो सयो भनेको लेख्छु, लेख्छौँ, लेख्छन्, प्रयोग गर्छु, गर्छौँ, गर्छन्, प्रयोग गर्छु, गर्छौँ, गर्छन्, तितो छ। तुदामा तु प्लस आयो के हुने भयो? तयो, तु प्लस आयो तयो, उदाउँछ, यस्तो हुने भयो। नेदामा ने प्लस आयो ने हो हुन्छ भने फोनेदामा फोने प्लस अयो, फोने हो। फोने भनेको के? पठाउँछु, पठाउँछु, पठाउँछौँ, पठाउँछन्। त्यसो भए कनेदामा के हुने हो? कने हो। कने प्लस अयो, डबल एल प्लस डबल एलको भ्यालु भयो यहाँ कने हो। झिक्छु, झिक्छौँ, झिक्छन्, यसरी भयो। त्यसो भए छिनेदामा के हुने भयो? छिने हो। एकचोटि छिने हो। बिताउँछु, बिताउँछौँ, बिताउँछन्। नेक्स्ट मासीदामा मासी प्लस आयो, मासी आयो। इगिदामा इगी आयो भने फरिदामा फरी प्लस आयो, इ र य जोडे अ जोडेपछि य, फर्यायो, फर्यायो। फाल्छु, फाल्छौँ, फाल्छन्, यसरी भयो। त्यसो भए मैदा मोयो छोइदामा के हुने हो? छोयो, छो छोइ प्लस छोइ प्लस आयो, छोयो भन्नु पर्यो। छोइ प्लस आयो, छोयो, छोयो भनेको कस्छु, कस्छु, कस्छौँ, कस्छन्। ल यसरी भन्यो। ल वाक्य प्रयोग गरौँ। 학생들이 1시간 써요. विद्यार्थीहरू 1 घन्टा उभिन्छन्। 저는 한국어를 배워요. म कोरियन भाषा सिक्छु। 학생들이 사전을 외워요. विद्यार्थीहरू शब्दार्थ कण्ठ गर्छन्। 저는 친구에게 편지를 쳐요. म साथीलाई चिठी दिन्छु। 남동생이 친구들에게 사탕을 나눠요. Candy बाँड्छ। 사탕 भनेको क्यान्डी, मिठाई। त्यो 사탕 मिठाई, क्यान्डी। 저는 에어컨을 꺼요. म एसी अफ गर्छु। 제 남동생이 키가 커요. मेरो भाइको हाइट अग्लो छ। 우리가 편지를 써요. हामी चिठी लेख्छौँ। 아침 4시 동쪽에서 해가 떠요. पूर्वबाट सूर्य उदाउँछ। 저는 식당에서 돈을 내요. म रेस्टुरेन्टमा पैसा तिर्छु। 우리가 고향에 돈을 보내요. हामी जन्मघरमा पैसा पठाउँछौँ। 학생들이 가방에서 책을 꺼내요. विद्यार्थीहरू झोलाबाट किताब झिक्छन्। 우리가 한국에서 4년 5 4년 10개월 지내요. हामी कोरियामा 4 वर्ष 10 महिना बिताउँछौँ। 저는 아침에 커피를 마셔요. म बिहान कफी पिउँछु। नेपाली 선수들이 크리켓을 이겨요. Nepali खेलाडीहरू क्रिकेट जित्छन्। 우리가 쓰레기통에 쓰레기를 버려요. हामी डस्टबिनमा फोहोर फाल्छौँ। 우리가 6시에 हामी 6 बजे भेला हुन्छौँ। 저는 안전모 끄는 좋아요. म सेफ्टी हेलमेटको फित्ता कस्छु। यसैलाई क्वेसन गर्नुपर्ने के आयो नि त? क्वेसनमा राखेपछि क्वेसन भइहाल्छ। हेरौँ, यसैलाई क्वेसन बनाउनु पर्ने। जस्तै उभिन्छौ भन्दाखेरि सयो भन्ने, उभिँदैन भन्दाखेरि आन सयो भन्ने, उभिँदैनौ भन्दा आन सयो गर्न मिलिहाल्छ। त्यसो यसैलाई उभिन सक्दैन मोत सयो भन्ने, उभिन सक्दैनलाई के भन्ने रे? मोत सयो। उभिन सक्दैनौ भन्दा मोत सयो भन्ने। अनि यो हटाइदिएपछि फेरि ठाडो भाषा बन्छ। जस्तै यो हटाइदियो भने हो स भने के? अब यहाँ चाहिँ उभिन्छ उभिन्छौ उभिन्छन्, उभिन्छे पनि यही भयो। ल उभिन्छे, उभिन्छिन् र उभिन्छ पनि भयो।
होइन? भनेपछि स भने के उभिन्छे भनेको। अब त्यसै स भने उभिन्छे अथवा उभिन्छस् भनेको। आन्स भने नि के उभिँदैन, आन्स भने नि उभिँदैनस्, उभिन सक्दैनलाई के भन्ने त मोत्छ, यसको आइडेन्टिटी मोत्छ, उभिन सक्दैनस् मोत्छ भनेपछि आन र मोत राखेपछि अकरण भइहाल्यो, क्वेसनमा राखेपछि क्वेसन भइहाल्यो, यो हटाएपछि ठाडो भाषा भइहाल्यो है। ल यति गरेपछि यो कुरा बुझ्नुभयो भने लागेछ। नेक्स्ट, यहाँ थोरै यहाँहरूलाई संयोजन विधि बताउँछु, त्यसपछि अगाडि बढ्छु। ल एउटा टिप्स दिउँ, संयोजन विधि, जोड्ने विधि, संयोजन विधि। ल एकमा आ प्लस आ is equal to नि आ, अ प्लस अ is equal to नि अ, यो थाहा पाउनु पर्यो। अनि उ plus a is equal to व, अनि ओ plus आ is equal to वा, र E plus a is equal to य। पहिलो कुरा यो जान्नु पर्यो। सेम सेममा कमन आयो, सेम सेम कमन आयो, डबल वाइ स्ट्रक्चरले जोड्यो, अनि ईसँग अ जोड्दा चाहिँ य भयो। यति कुरा थाहा पाउनु पर्यो। त्यसपछि आधा क्रियामा हा प्लस आ is equal to के हुन्छ? हे हुन्छ। यो कुरो थाहा पाउनु पर्यो। त्यसपछि यदि भिएसटीको अन्तमा कन्सोनेन्ट आएमा प्लस हटाएर जोड्ने, प्लस हटाएर जोड्ने। यदि भिएसटीको अन्तमा के आएमा कन्सोनेन्ट आएमा प्लस हटाएर जोड्ने। अनि चारमा डबल भवेलको संरचना अनुसार, संरचना त यहाँ छ, संरचना अनुसार जोड्न मिलेमा जोड्ने, जोड्न मिलेमा त हामी जोडिहाल्छौँ। यो उसँग अ जोड्दा वा, ओसँग आ जोड्दा वा हो, तर ईसँग चाहिँ अ जोड्दा य भयो। यदि जोड्न नमिलेमा, यदि जोड्न नमिलेमा राइट साइड भवेल राख्ने है, राइट साइड भवेल राख्ने, यो कुरा थाहा पाउनु पर्यो। ल तर ईसँग चाहिँ अ जोड्न मिल्दैन, तर ईसँग अ जोड्दा चाहिँ य हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो है। डबल भवेलको संरचना पनि तपाईँहरूले थाहा पाउनु पर्यो, के रहेछ डबल भवेल संरचना त्यो पनि। ल डबल भवेल स्ट्रक्चर लेखिदिन्छु, डबल भवेल स्ट्रक्चर। ल हेरौँ, यो आ या अ यसँग के जोड्ने ई हो, ई ई ई ई, आ प्लस ई ए, या प्लस ई ए, अ प्लस ई ए, य प्लस ई ए, अनि तिनवटा ओ प्लस प्लस प्लस, आ ए ई, ओ प्लस आले वा, ओ प्लस ई वे, ओ प्लस ई वे, तिनवटा उ प्लस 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 अ ए ई, उ प्लस अ व, उ प्लस एले वे, र उ प्लस ईले वी, र अर्को उ प्लस ई is equal के हुन्छ उई। हामीलाई काम लाग्ने भनेको जम्मा यहाँ जम्मा दुईवटा, ओसँग आ जोड्दा वा, उसँग अ जोड्दा वा है। ल यति भएपछि यो कुरा बुझ्नुभयो भने लागेछ। अब हामी नम्बर 2 मा जान्छौँ। यदि भिएसटीको अन्तमा कन्सोनेन्ट छ र त्यसभन्दा माथि अ दुई थरी उ चार थरी ए र के आएमा ई आएमा भिएसटी प्लस के हुन्छ अयो नै हुन्छ भन्नु पर्यो है। भिएसटी प्लस अयो नै हुन्छ। ल कन्सोनेन्ट अथवा कन्सोनेन्टभन्दा माथि आ र ओ बाहेक सबैमा के हुन्छ अयो हुन्छ, यसरी जाने पनि हुन्छ है। ल केही फोकी लेखौँ।
ल त्यसो भए मक्ता, मक्ता भने कि खानु, मक्ताको भेस्टी के मग प्लस कन्सोनेन्टभन्दा माथि आएपछि अयो। अब यस्तो कन्सोनेन्ट आएको बेला हामी प्लस हटाएर जोड्ने मात्र है। मगयो, मगयो, यहाँ कमन लिन पाइँदैन यो फाच्छिम भावनाले। मगयो भने के त खान्छु, खान्छौँ, खान्छन्। त्यसो भए नेक्स्ट उत्ता भने के त हाँस्नु। ए उत प्लस अयो के हुन्छ उसयो, सरसा है। त्यसै नुत्ता भने कि ढिला हुनु, ढिला हुनु। नुत प्लस अयो के हो निज नुजयो, सार्ने मात्र। त्यसो सित्ता भने के त पखाल्नु। त्यसो भए शीत प्लस अयो के हुने भयो? शीत प्लस अयो सिसयो। त्यसो भए इक्ता पढ्नु। ल इक्तामा के हुने भयो? एक प्लस अयो के भयो? इल गयो। अनि अर्को पाक्नुको इक्ता पनि लेखौँ। ए भात पाक्नु फाबी इक्ता, अनि खैरेली इक्ता पाक्नु। त्यसो भए एक प्लस अयो के हुने भयो? इ गयो। ल जोडेर लेखौँ। उत प्लस आयो के अरे उसायो, उसायो। यो भनेको हाँस्छु, हाँस्छौ, हाँस्छन्। ल त्यसो भए नुत प्लस आयो के हो? नुजयो, नुजयो। नुजयो भने ढिला हुन्छु, ढिला हुन्छौ, ढिला हुन्छन्। त्यसो भए शीत प्लस आयो सिसयो, के सयो? सिसयो, सिसयो। सिसयो भनेको पखाल्छु, पखाल्छौ, पखाल्छन्। त्यसो भए पखाल्छन्। त्यसो इक प्लस आयो इल गयो, इल गयो भने पढ्छु, पढ्छौँ, पढ्छन्। त्यसो भए इक प्लस आयो इ गयो, इ गयो भने कि पाक्छ, पाक्छ। ल यसलाई वाक्यमा प्रयोग गरौँ। छनन आछिम इल्गप्सी आछिमल मगयो, म बिहान 7 बजे बिहान खाना खान्छु। हाक्साङदरी उसायो विद्यार्थी हाँस्छन्। छनन ओनल होइ नुजायो, म आज मिटिङमा ढिला हुन्छु। हाक्साङदरी सोनुल सिसायो विद्यार्थीहरू हात पखाल्छन्। हाक्साङदोरी थासा सिगान इल गयो विद्यार्थीहरू 5 घन्टा पढ्छन्। एलसिए फाबी गयो 10 बजे भात पाक्छ। ल यसैलाई अब क्वेसन गर्नु पऱ्यो भने के गर्ने होला त? क्वेसन गर्नु पऱ्यो भने क्वेसनमा राखेपछि म गयो भन्यो कि खान्छौ भन्ने भयो। त्यसो भए खाँदैन ल भनेर के भने अब आन राखेपछि भइहाल्यो। यो आन मगयो भन्यो कि खाँदैन, खाँदैनौ भन्यो भने आन मगयो भन्नु पऱ्यो क्वेसन। त्यसैलाई त्यसो भए मोत जोडेपछि के हुन्छ फेरि क्यानट हुन्छ। ल मन मगयो भन्यो भने खान सक्दैन, मन मगयो भन्ने क्वेसन गर्ने खान सक्दैनौ भन्यो। यो हटाएपछि के भयो? ठाडो भाषा भइहाल्छ। ल यो हटाइदिउँ, यो हटाइदिउँ। ल मग भनेको के हो? खान्छु, खान्छौ, खान्छन्, खान्छिन्, खान्छे, खान्छ। खान्छिन्, खान्छे, खान्छ। त्यसो भए खान्छस् भन्यो भने मग भन्नु पऱ्यो। त्यसै खाँदैन भन्नु पऱ्यो के भने आन मग। खाँदैनस् भन्यो भने आन मग भनेर क्वेसन गर्नु पऱ्यो। खान सक्दैन भन्नु पऱ्यो के भने मन मग। त्यसै मन मग भन्यो भने के खान सक्दैनस् भन्ने कुरो है। अब हामी तेस्रो नम्बरमा जान्छौँ। नेक्स्ट नम्बर 3, यदि भेस्टीको अन्तमा उ छ र त्यसभन्दा कहाँ अगाडि अ दुई थरी उ चार थरी ए र इ आएमा, चार थरी ए र इ आएमा कुरो त त्यही अरूमै घुमिरहेछ आएमा भेएसटी प्लस के हुन्छ? अयो हुन्छ, अयो हुन्छ। ल त्यसो भए इक्जाम्पलहरू लेखौँ। फोगी खिप्पुदा खुसी हुनु, ल खिपु प्लस अयो, अब उसँग अ जोड्न मिल्छ त? मिल्दैन, नमिलेपछि राइट साइडबाट खिप्पायो भयो, किनभने उसँग अ जोड्न मिल्दैन, त्यही भएर राइट साइड भयो खिप्पायो। खिप्पायो खिप्पायो भने खुसी छु छौ छन्, छु छौ छन् हो। खिपु प्लस आयो के भयो? खिप्पायो भयो। त्यसो भए सुल्फुदा, सुल्फुदा भने दुखी हुनु, दुखी हुनु। त्यसो भए सुल्फु प्लस आयो के हुन्छ त? सुल्फायो, दुखी छु छौ छन्। त्यसो भए येपुदा, येपुदा भनेको सुन्दरी हुनु, येपुदा सुन्दरी हुनु, सामान सुन्दर हुनु पनि यही हो। त्यसो येपु प्लस आयो के हुने भयो? येपायो हुने भयो। येपु प्लस आयो येपायो। येसुदा जोड दिनु, जोड लगाउनु, येसु प्लस आयो। ल त्यसो भए के हुन्छ हेरौँ। सुल्फु प्लस आयो के हुने भयो? सुल्फायो, राइट साइड भयो सुल्फायो। दुखी छु छौ छन्, छु छौ छन्। त्यसो भए एपु प्लस आयो के हुने हो? येपायो, येपायो। सुन्दरी छु छौ छन्, छोरी मान्छेले भन्ने अथवा सामान सुन्दर छ भनेको सुन्दरी छु छौ छन्। त्यसो भए यसु प्लस आयो यस आयो, यस आयो, जोड दिन्छु, इफोर्ट लगाउनु, जोड दिन्छु, जोड दिन्छौँ, जोड दिन्छन्। ल त्यसो यसलाई वाक्यमा प्रयोग गरौँ। हाक्सेङदरी खेपाए विद्यार्थीहरू खुसी छन्। छे छिन्कोका वैगुगे सुलभायो मेरो साथी विदेशमा दुखी छ। यदोङसिङ यप्पायो बहिनी सुन्दरी छिन्। उडीगा छङ्ग्यरे हामी सरसफाइमा यस जोड दिन्छ। छङ्ग्यल भनेको सेनिटेसन, छङ्ग्यल अलि औपचारिक शब्द हो, सरसफाइ। ल अब यसैलाई क्वेसन गर्नु पर्यो भने सजिलै छ। खुसी छौ भन्दाखेरि खिप्पायो भन्ने, खुसी छैन भन्दाखेरि के भने आनखिप्पायो भन्ने, खुसी छैनौ भन्दा आनखेप्पायो भन्ने। तर यहाँ मोज जोड्न मिलेन। किन जोड्न मिलेन? यसो विशेषण क्रिया हो, यहाँ पनि जोड्न मिल्दैन, यहाँ पनि मिल्दैन, यहाँ पनि मिल्दैन, यहाँ चाहिँ मिल्छ। म त यसो आयो जोड दिन सक्दैनौ भन्नु पर्यो। ल भनेपछि यो हटाइदिउँ, यो हटाएपछि फेरि ठाडो भाषा पनि यहाँ बनाउन सकिहालिन्छ। ल यो हटाइदिउँ, यो हटाएपछि फेरि के भयो? खिपाई खुसी छु छौ छन्, खुसी छिन् पनि भयो, खुसी छे, खुसी छ पनि भयो। ल त्यसो भए खुसी छस्, खुसी छे भन्नाले के भने खिप्पा भन्ने। अब खुसी छेस भन्दा खुप्पा भन्नु पर्यो, खुसी छैन भन्दा के भने आनखिप्पा भन्न मिल्छ, खुसी छैनस् आनखिप्पा गर्न मिल्छ है। मोज चाहिँ जोड्न मिल्यो, मोज चाहिँ यहाँबाट जोड्न मिल्यो, किनभने विशेषण क्रियामा मोज जोड्न मिल्दैन। ल यति गरी यो कुरा बुझ्नुभयो भन्ने लागेछ। अब यहाँहरूलाई म सुक्छे दिन्छु प्र्याक्टिसको लागि। ल सुक्छे ल खाले भन्छ बिहान कफी पिउँछौ? पिउँछौ? अह, कफी पिउँदिन, मन तातो पानी पिउँछु। तातो थान मुरुल माछा पानी पिउँछु। तातो थान मुरुल माछा। नम्बर 2, विद्यार्थीहरू शब्दार्थ कण्ठ गर्छन्। कण्ठ गर्छन्, कण्ठ गर्छन्। 학생들이 단어 의미를 अथवा 사전을 शब्दकोश 단어 의미를 외워요. शब्दार्थ कण्ठ गर्छ। 단어 의미। नेक्स्ट नम्बर 3, बिहान 7 बजे खाना पाक्छ। 아침 7시에 밥이 익어요 भन्नु पर्यो। नम्बर 4, हामी 4 वर्ष 10 महिना कोरियामा बिताउँछौँ। 우리가 4년 10개월 한국에서 지내요 भन्नु पर्यो। नम्बर 5, विद्यार्थीहरू डस्टबिनमा फोहोर फाल्छन्, फोहोर फाल्छन्। 학생들이 쓰레기통에 쓰레기를 버려요. भनेपछि अयो प्रयोग हुने कन्सेप्ट सर्टकटमा भन्दाखेरि के रहेछ भने आ र ओमा घुमेको जति सबै आयोमा अ त्यसबाहेक सबै अयो भने पनि हुन्छ, अथवा अ दुई थरी उ चार थरी ए र ईमा घुमेर आएको चाहिँ सबै के लाउनुपर्छ, अयो लाउनुपर्छ। हामीले 1 2 3 तीनवटा बुँदा राख्यौँ। यदि भिएसटीको अन्तमा अ दुई थरी उ चार थरी ए र ई आएमा अयो, कन्सोनेन्टभन्दा माथि अ दुई थरी उ चार थरी ए र ई आएमा अयो, र यदि भिएसटीको अन्तमा उ छ र त्यसभन्दा अगाडि अ दुई थरी उ चार थरी ए र ई आएमा अयो जोड्नुपर्छ भनेर बुझ्यौँ। यसको मेन कन्सेप्ट भनेको चाहिँ तपाईँले सेम भावेल सेम भावेल आउँदा जोड्नुपर्छ। अ प्लस अले अ, आ प्लस आले आ, ओ प्लस आ वा, उ प्लस अ वा र अनि उसँग ईसँग चाहिँ अ जोडिएमा य चाहिँ जान्नुपर्छ। र अर्को कुरा डबल भवेलको स्ट्रक्चर अनुसार जोड्न मिलेमा जोड्ने, यदि जोड्न नमिलेमा हामीले चाहिँ राइट साइड भवेल राख्नुपर्छ, तर ई प्लस अले चाहिँ य हुन्छ भन्ने कुरा जान्नु पर्यो। आधा भवमा हामीले हा प्लस आले हे गर्छौँ, कन्सोनेन्टभन्दा माथि आ र कन्सोनेन्टभन्दा माथि चाहिँ आ होस् ओ आओस्, तर पश्चिममा कन्सोनेन्ट आयो भने चाहिँ हामीले के गर्नुपर्छ, प्लस हटाएर जोड्ने काम मात्र गर्नुपर्छ। यति गरेपछि यो कुरा बुझ्नुभयो भन्ने लागेको छ। यहाँहरूको जय होस्, खामसामनिदा।